यो काम त हामीले गऱ्यौँ। अब डिभिजन वन कार्यालय एक्लैले पक्का डिएफओले गरे हो कि अर्थात् चाहिँ अलिकति कानुन अनुसार ग्यान्ज्याङ म्यान्ज्याङ गरे हुनसक्छ। अब कहिलेकाहीँ मिडियाका साथीलाई प्याट्टै सोधिन सक्छ, कहाँ तपाईँहरूको भएको कोहीलाई पनि सोधिन सक्छ, समूहका साथीलाई, समन्वय प्रमुख डिएफसिसीको अध्यक्ष उहाँलाई सोधिन सक्छ। त्यस हिसाबले वन नियमावली 2079 को तेस्रो संशोधनको नियम 36 र 37 को हामीले प्रयोग गरेर हामीले यो गऱ्यौँ। यसमा चाहिँ अहिले विगतको दिनहरूभन्दा धेरै अहिले मैले सबै त व्याख्या गरिनँ, तर हजुरहरूलाई मैले ओरली बताउँदा के छ भने जस्तै सडक सुरक्षा, विद्युत सुरक्षा, टेलिफोन सुरक्षा, हवाई सुरक्षामा हाँगा काट्नुपर्ने भए हाँगा काट्ने, तर यदि हाँगा काटेर पूर्ण समाधान हुन सक्दैन भने सम्बन्धित पक्षको निवेदन, डिभिजन वन कार्यालयको अनुगमन, पालिकाको वार्डको सिफारिस, यो लिएर गएर रुखै पनि हट्न सक्ने भन्ने एउटा कानुन प्रावधानलाई हामीले अधिकांश यो प्रयोग गरेका छौँ। सरकारी कार्यालयको सन्दर्भमा अहिले सरकारी कार्यालयमा अगाडिदेखि नै सरकारी कार्यालयमा चाहिँ लाल पूर्जा भए पनि नभए पनि भएकोलाई छुट्टै थोरै प्रावधान छ। अब राजस्व उस कार्यालयमा जाने कि वनमा जाने भन्ने मात्रै अरू केही समस्या छैन। नभएको लाल पूर्जा नभएको पनि सरकारी कार्यालय छ भने त्यो हटाउन सकिने भन्ने छ। अझै हामी यसपटक प्रहरी तालिम केन्द्रका केही रुखहरू काट्नुपर्ने भनेर पहिले निवेदन आयो, काट्न पनि सुरु गऱ्यौँ। संयोगवश दुर्घटनावश एउटा रुखले गर्दा त्यहाँको त्यो ब्यारेकको चाहिँ तालिम हलमा हानिदियो। त्यसपछि अब त्यो अलमल भयो, हामी पनि अल्मलियौँ। त्यसपछि केही काम रोकियो, फेरि पनि उहाँहरूको निवेदन आएको छ, अब पहिले जे जे भयो सर हामी अब हटाउन पहल गर्छौँ भन्नुभएको छ। अब हामीले अब अघिल्लो वर्षको बजेट पनि हामीसँग 10 तिर तानतुन गर्दा पनि पैसा पनि सकियो। यसपटक चाहिँ हामीले प्रहरी तालिम केन्द्रको टिकोली सडक खण्डका 46वटा रुखहरूको चाहिँ नम्बरिङ भइसकेको छ। दुईवटा सब डिभिजन, पदमपुर सब डिभिजनको तर्फ र यो हाम्रो भरतपुर सब डिभिजन खण्डका छ। हामीले नाप्ने हेर्ने सबै काम गरिसकेका छौँ। अब यसलाई हामी यसपटक अब अलिकति थोरै मौसमलाई अलिकति हेरेर हामी गर्छौँ। र यसपटक हामीले सामुदायिक वनका साथीहरूलाई पटक पटक भनेका छौँ, सामुदायिक वनभित्र यदि कुनै जोखिम रुख छ भने, जस्तो कि अब नवजागृतिको अब हामी एक दुई दिनभित्र चाहिँ कटना आदि दिन्छौँ। अब राष्ट्रिय वनतिरको हामीले काटिदियौँ, हाम्रो एरिया पर्ने सामुदायिक वनको चाहिँ अब सामुदायिक वनका साथीले भन्नुभयो सर एउटा दुईवटा रुख भए त केही फरक परेको थिएन, अलि धेरै रुखहरू चाहिँ हाम्रो अब उपभोक्ता छन्, राजस्व कुराकानी छ भने चाहिँ हामीले यसलाई थोरै केही मोडिफाई गऱ्यौँ भने यदि कुनै सामुदायिक वनभित्र जोखिमयुक्त रुखहरू छन् भने हामी सामुदायिक वनलाई नै कटन आदेश चाहिँ सामुदायिक वनको नाममा दिने। तर यस वर्षको यो अब अघिल्लो वर्ष नदिएको हामीले कारण त्यो पनि थियो, यो आर्थिक वर्षको उहाँहरूको वार्षिक स्वीकृत कटनमा मिलान हुने गरी जस्तै कुनै समूहको 8000 सिएफटी चाहिँ वार्षिक स्वीकृत 2000 यदि जोखिममा गयो भने यो 2000 प्लस बाँकी 6000 मात्रै दिने गरी यो भएपछि कानुनी पनि समस्या भएन, अब समूह पनि मरेन, कानुन पनि मरेन, जनता काम पनि भयो। यो खालको हामी मिड पोइन्ट खोजेर हामीले यसपटक दिन्छौँ। र मैले यसै मार्फत सबै साथीहरूलाई कुनै समूहमा अब यहाँ अब विभिन्न ठाउँबाट आउनु भएको छ, मिडियाका साथी आउनु भएको छ, यदि त्यस्तो छ भने हामी त्यसलाई यसपटक जोखिमयुक्त रुख व्यवस्थापनलाई अलि बढी प्राथमिकता दिन्छौँ। एउटा या दुईवटा रुखले दुर्घटना गराउनु हुँदैन भन्ने लाइन हो। आज भर्खरै मैले डिभिजन वन कार्यालय बैतडीको साथीले फेसबुकमा हालेको देखेँ, उहाँले चाहिँ तिनवटा सल्लोको रुखले चाहिँ कम्पाउन्डको वालै भत्कियो भनेर चाहिँ लेखेर पठाउनु भएको थियो, हाल्नु भएको थियो। मैले त्यहाँको डेफो भाइलाई तत्काल फोन गरेर यो लेख्न मिल्ने कुरै होइन, डिभिजन वन कार्यालयले आफ्नो कम्पाउन्डको सुरक्षित गर्दैन भने अन्त कहाँ गर्छ? यो रुख चाहिँ एकदम ढुक्कले कानुन सम्मत विधि र प्रक्रियामा सबैलाई जानकारी गराएर नीतिगत निर्णय गरेर काटिदिनुपर्छ, हटाइदिनुपर्छ। एउटा या दुईवटा रुखले मानवीय क्षति हुन्छ, मतलब भौतिक संरचनाको क्षति हुन्छ भने त्यसमा कतिपय ठाउँमा डिभिजन वन कार्यालय थोरै रिस्क लिनु पर्ला लिने, जवाब दिनुपर्छ दिने, यो ढङ्गले गर्नुपर्छ भन्ने यो गरेका छौँ। हाम्रो यो प्लान छ। अब एउटा दुईवटा चाहिँ एकदमै अब हैरान भएको छु, यो मैले तपाईँलाई राखेको छु तल। यो विषय चाहिँ सबै साथीलाई म एकदम ध्यानले सुन्न आग्रह गर्छु। यो विषय दोस्रो बुँदा हेर्नुहोस् है, सरकारी कार्यालयका निवेदन आएको छ, सरकारी कार्यालयमा समस्या छैन। अब कुनै कुनै कार्यालयमा कस्तो अप्ठ्यारो स्थिति छ भने त्यो रुख पहिले नै काटेर घर बनाउनु पर्थ्यो, बनेन। अब ढाल्न हामी तयार छौँ, तर रुखमुला कहिलेकाहीँ यताउता कहिले हुन सक्दो रहेछ। अब त्यो कहिलेकाहीँ साह्रै जटिल छ, यसलाई अब कसरी सल्भ गर्ने? ढालिदिउँ कार्यालय भ्याइने, नढालिदिउँ आफ्नो ढङ्गले झन् बढी ध्वस्त हुने, यो एउटा सिचुएसन छ। तर केही समस्या जस्तो कि यही अब एकदम सबैले बुझ्ने देख्ने चाहिँ हाम्रो यो देवघाट हो। देवघाटमा सीताराम स्कुलको यहाँ छ। सीताराम स्कुलमा म आफै गएँ 2-3 पटक। अब मन्दिरहरूभित्र रुखहरू छ, अब हाम्रो भाषामा अतिक्रमण हो, लाल पूर्जा कागज केही पनि छैन। अब त्यो क्षेत्रको दिने नदिने कानुनमा जटिलता छ, कानुनमा त्यस्तो ठुलो केही बोल्दैन। हामीले निवेदन पेन्डिङ गरेका छौँ, राखेका छौँ।
अब सरकारी कार्यालयको तर्फबाट बोल्नुपर्दा दुईवटा मन्दिरमध्ये या तिनवटा मन्दिरमध्ये एउटा मन्दिरलाई दिने अर्को मन्दिरलाई नदिने कानुनले त्यो गर्न मिलेन। सीताराम स्कुलको चाहिँ हामी यसपटक नियमित जुन हाम्रो बरनाबाद क्षेत्रको कटान छ त्यसमा सुकडहरूलाई चाहिँ हामी केही व्यवस्थापन गर्नेमा छौँ। अहिले हामीले अस्थायी हाँगा काटेर सम्बन्धित जुन जुन अब मन्दिरहरू छ उहाँहरूलाई अब तपाईँहरूले हाँगा काटेर जोखिम घटाउनुहोस् मात्रै भन्न सकेका छौँ। अब कानुनमा पनि के अस्पष्टता छ, हामीले प्रदेश मन्त्रालयमा पनि यो कुरो राखेका छौँ। प्रदेश ऐनमा रिफ्लेक्सन भएर आइदियो भने पनि हामी यो गर्छौँ। तर हाम्रो समस्या के हो भने अब एउटाले पायो हामीले किन पाएनौँ भन्ने खालको छ। तर यो चाहिँ यसो है, अब हामीले यता बाहिरतिरका अरू सबै हामीले हाम्रो पुताले भ्याएसम्म सल्भ गऱ्यौँ, सामुदायिक वनकोमा सामुदायिक वन मार्फत गऱ्यौँ, हामी मार्फत गऱ्यौँ। तर केही केही जटिल केसहरू छन्, जस्तो रामनगरको क्षेत्र हाम्रो सामान्य प्रमुखज्यूको घरको वरिपरिका क्षेत्रहरू, अब हाम्रो भाषामा रुख हुँदाहुँदै घर बने अतिक्रमण भएको भाषामा, त्यसपछि बोक्रा काटेर रुख सुकाए, अब हाँगा मेरोमा झऱ्यो भनेर अब न्यु खोज्दा छन्, अब त्यसको सोल्युसन त हामीसँग छैन। यस्ता खालका कम्प्लिकेटेड केस बाहेक हामी बाँकी रहेको केसमा चाहिँ यसपटक जोखिममा हामी एकदमै उच्च प्राथमिकता साथ हामी अगाडि गर्ने पक्षमा छौँ। यो विभिन्न फिल्डका अनुगमन कुराहरू। अब यही एउटा सुकेको रुख हेर्नु छ भने यता झार्दिउँ बिजुली हान्ने, यी सिम्पल उदाहरण गएको छौँ, यतातिर गए पोल हान्ने, अर्कोतिर घर हान्ने, यस्ता हामीसँग अलिक जटिल केस छ। अब बिस्तारै हामी सल्भ गर्दै जान्छौँ भन्ने अवस्थामा छौँ। अब अर्को चाहिँ यो अब हाम्रो अर्को हिस्टोरिकल हामीले ब्रेकडाउन यो गरेका छौँ, अलिअलि साथीहरूलाई भनिसकेका छौँ। हामीले यसपटक कबलिती वनमा यति।